दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा रहनेछ सेजिटरियस जोडियाक साइन धनु राशि। त धनु राशि हुने व्यक्तित्वहरूका लागि जहाँ बुध ग्रह वक्री रहँदा के कस्तो प्रभाव यहाँहरूको वास्तविक भाग्यमा र साथसाथमा वास्तविक जीवनमा यहाँहरूको प्रेजेन्ट र फ्युचरमा के कस्तो प्रभावहरू यसले बनाउन सक्छ त। जहाँ बुध ग्रह वक्री अवस्थामा चले सँगसँगै विक्रम सम्वत 2083 सालको असार महिनाको झन्डै यहाँनिर 15 गते बाटको समय जुन रहेको छ प्रिय दर्शकवृन्द, साथसाथ बुध ग्रह जो रहेको छन् वक्री अवस्थामा चलिरहेको हुनाले अष्टम भाव जहाँ धनुराशि सेजिटरियस जोडियाक साइन हुने व्यक्तित्वहरूका लागि भने अष्टम भाव एक्टिभ बनाउँदैछन्, त्यो पनि बुध ग्रहले वक्री अवस्थामा रहेर प्रिय दर्शकवृन्द के कस्तो शुभ अशुभ फल यहाँहरूको एजुकेसनदेखि लिएर विद्यार्थीवर्गहरूका लागि हायर एजुकेसनका कुराहरूदेखि लिएर यहाँहरूको व्यापार व्यवसाय बिजनेसका कुराहरूदेखि लिएर सेयर मार्केटदेखि लिएर अन्य इन्भेस्टका कुराहरूदेखि लिएर जो यहाँहरूको डिजाइजहरू के कस्तो रहनेछन्, परिपूर्ण अवस्थामा रहनेछन् या तपाईँको चाहिँ अधुरो रहनेछन्, या कार्य जुन सोचिरहनु भएको छ सोचिराखेका काम कारोबारमा के कस्तो अवस्था रहला, भाग्यबल भाग्य शक्ति यानि फरेनर कन्ट्रीका लागि जो व्यक्तिहरू अप्लाई गरिरहनु भएको छ उहाँहरूका लागि के कस्तो, या पहिलेदेखि नै अप्लाई गरेर बसिरहनु भएको छ भिजा प्रक्रिया या अप्लाई गर्दा पनि यहाँहरूको जुन असम्भव जस्तो स्थिति बनिराखेको थियो उहाँहरूका लागि यो बुध वक्रीले के कस्तो चान्स लिएर आएको छ त, यो समग्र विषय यहाँहरूको लभ लाइफ, म्यारिड लाइफ, रिलेसनसिपका कुराहरूदेखि लिएर प्रपर्टीको योग के कस्तो बनिराखेको छ यो समग्र विषयमा जहाँ मैले बताउन गइराखेको छु। अष्टम भावमा बसिराखेको जहाँ बुध वक्री अवस्थामा रहनेछन् धनुराशिका व्यक्तित्वहरूका लागि त प्रभाव कस्तो रहनेछ त, अष्टम भावलाई के जनाइन्छ ज्योतिष शास्त्रमा प्रिय दर्शकवृन्द, विशेष गरिकन अष्टम भावमा व्यक्तिको व्यक्तित्व यानि तपाईँको चाहिँ शरीरदेखि लिएर जहाँ तपाईँको चाहिँ बुधको प्रभावले यहाँहरूका लागि कैयौँ क्षेत्रमा उतार चढावहरू भलै ल्याए तापनि धनुराशिका व्यक्तित्वहरूलाई धेरै स्थितिमा चाहिँ अत्यन्त राम्रो रिसर्च लाइनमा जो व्यक्तित्वहरू लागिरहनु भएको छ उहाँहरूका लागि यस समय बेटर सफलताको समय रहनेछ प्रिय दर्शकवृन्द। र साथमा त्यो पनि कर्कट राशिमा वक्री अवस्थामा चल्दैछन्, धनुका लागि भने अष्टम भावमा एक्टिभ रहनेछन् प्रिय दर्शकवृन्द। यहाँनिर वक्री अवस्था रोग, ऋण, अनुसन्धान यानि रिसर्च जो साइन्स या तपाईँको कुनै पनि काउन्सिलिङसँग जोडिएका काम कारोबारदेखि लिएर यहाँहरूको वकिल या ती व्यापार व्यवसाय बिजनेसका कुराहरूमा केही न केही प्रभाव यहाँनिर साथसाथ बुधको अवस्थाले बनाउने गर्दछ। आकस्मिक रूपमा घटना, आयु या तपाईँको चाहिँ रोग, ऋण, शत्रुको स्थिति, अनुसन्धानात्मक क्षेत्रहरूमा गुप्त धन या तपाईँको चाहिँ परिवर्तनशील स्थिति बनाउँछ प्रिय दर्शकवृन्द। जुन धन यहाँहरूको वर्षौँदेखि प्राप्ति हुन सकेको थिएन या कोही व्यक्तित्वहरूले लिएर यहाँहरूको गुमनामको अवस्थामा बनिराखेको अवस्था थियो, त्यस्तो धन पनि यस समय यहाँहरूले प्रयत्न गर्नाले बुध ग्रहको कृपाले यहाँहरूलाई प्राप्ति रहन सक्छ भन्ने संयोग यहाँनिर बनाउँदछ। र साथसाथमा केही उतार चढाव कर्मसँग जोडिएका व्यक्तिलाई मिल्ने भनेको कर्मको फल रहेको छ प्रिय दर्शकवृन्द। त्यो भएका कारणले हामीले गलत लाइनबाट कहिले पनि धन कमाउने सोच राख्न हुँदैन। अनि तपाईँको चाहिँ राइट वे राइट नलेजका साथमा धन हामीले कमाउनु पर्ने हुँदछ। बुध बुद्धि, व्यापार, बुध ग्रहलाई विशेष गरिकन वाणीको ग्रह पनि भनिन्छ। वाणी जसको बुध अत्यन्त शुभ हुने गर्दछ, कुण्डलीमा राम्रो हुने गर्दछ, शुभ अवस्थामा जहाँ बुधको चाल हुने गर्दछ प्रिय दर्शकवृन्द, बुद्धि, वाणी, व्यापार, लेखन क्षेत्र, कला कौशलता, सृजनात्मक क्षेत्रहरूमा तर्क शक्ति, सञ्चार कम्युनिकेसन सेक्टर, सम्झौता या डिल या तपाईँ कागजी कुनै काम कारोबार, हिसाब किताब, साइन्सका कुराहरू या म्याथमेटिक्सका कुराहरूदेखि लिएर अन्य कुराहरूमा अत्यन्त राम्रो हुने गर्दछ। निर्णयवान क्षमता व्यक्तिको डिसिजन मेकिङ पावर जुन रहेको छ अत्यन्त तीक्ष्ण हुने गर्दछ। एकभन्दा अन्य मल्टी नेसनल या मल्टी सेक्टरबाट कुनै पनि धन आय आर्जित गर्न सक्ने क्षमता सामर्थ्य राख्दछ बुधले प्रिय दर्शकवृन्द। बुध भनेको स्ट्रङ ग्रह मानिन्छ। भलै राजकुमारको उपाधि किन राजकुमारको उपाधि दिए तापनि प्रिय दर्शकवृन्द बुधले स्ट्रङ नलेज, स्ट्रङ भिजन र जुन नलेज अन्य व्यक्तित्वहरूसँग हुँदैन त्यो बुधसँग हुने गर्दछ। बुध भन्नाले यहाँनिर तपाईँको चाहिँ जेमिनी जर्निक साइन यानि मिथुन राशिका व्यक्तित्वहरूको स्वामी जो हुने गर्दछन् राशिको बुध नै हुने गर्दछन्। अर्को रहेको छ कन्या राशि भर्गो जर्निक साइन जो बुधकै स्वामित्वमा रहेको राशि रहेको छ प्रिय दर्शकवृन्द। त्यहाँबाट यहाँनिर अर्को आयो अब यहाँनिर धनु राशिको त भलै देवगुरु बृहस्पति यानि जुपिटर ग्रह हेर्नुहोस् है त यहाँनिर बृहस्पति मार्गीय अवस्थामा बृहस्पतिको चाल प्राय हुने गर्दछ। शनि रेट्रोग्रेड या राहु रेट्रोग्रेड केतु माइन्डलेस प्लानेट जो रेट्रोग्रेड यानि वक्री अवस्था, यिनीहरू चल्दछन् प्रिय दर्शकवृन्द। तर दुई ग्रह ब्रह्माण्डमा यस्ता छन् जो मार्गी अवस्थामा पनि चल्छ। पहिलो रहेको छ इनर्जी अफ पावर हाउसको ग्रह साक्षात सूर्य, अर्को रहेको छ चन्द्रमा जो कर्कटको स्वामित्वमा रहेको राशि रहेको छ, स्वामी ग्रह रहेको छ चन्द्रमा, चन्द्रमा पनि मार्गी बनि हुन्छन् प्रिय दर्शक। त यहाँनिर अब हामी चर्चा गर्दैछौँ आजको कार्यक्रममा बुधको कुरा, जसको बुध अत्यन्त शुद्ध हुने गर्दछ कुण्डलीमा। यहाँहरूलाई सरल भाषामा बताउँदाखेरि ती व्यक्तित्वहरू एकदमै वाणीमा निपुण, बोलीकै प्रभावले कैयौँ त्यस्ता व्यक्तित्वहरूलाई पनि आफूतिर एट्र्याक्सन गर्न सक्ने खुबी, स्वभाव, हौसला, आत्मबल जुन हुने गर्दछ, कन्फिडेन्स पावर एकदमै डाइनामिक हुने गर्दछ ती व्यक्तित्वहरूको प्रिय दर्शक। अत्यन्त राम्रो यानि तपाईँको चाहिँ काउन्सिलिङ गर्न सक्ने क्षमता अद्भुत हुने गर्दछ। हेर्दा अचम्म नपत्याउँदो खाले व्यक्तिले पनि कहिलेकाहीँ गफले होस्, कुराले होस्, या तपाईँको चाहिँ अन्य आफ्नो काउन्सिलिङ क्षमताले होस्, व्यक्तिलाई रिझाउन सक्छ अनि एट्र्याक्सन गर्न सक्छ। त्यो बुधको खुबी रहेको छ प्रिय दर्शक। व्यक्तिलाई भिजनेबल कसरी बनाउने, नलेजेबल कसरी बनाउने, एउटा असल व्यापारी कसरी बनाउने, व्यापार व्यवसाय बिजनेस जसमा एकदम ग्रोथ, व्यक्ति वाणीको प्रभाव, दुई शब्द मिठो बोल्नाले तपाईँ चाहिँ आकर्षित भइदिन्छन् क्लाइन्टहरू। त्यो के को कारणले त बुध स्ट्रङ छ कुण्डलीमा, लचिलो छ, व्यक्तिलाई पढ्न मन लाग्नु या परीक्षा प्रतियोगितामा सफलता प्राप्ति गर्नु है। त यहाँनिर बुध र बृहस्पतिको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। त बुध यानि सरस्वती, वाणीकी अधिष्ठात्री देवी सरस्वती, ओम ह्रीं ऐं धीं क्लीं सौं श्रीं सरस्वत्यै नमः, माता भगवती जगदम्बिका वीणावादिनी सरस्वतीको कृपा पनि हुने गर्दछ जुन व्यक्तिको बुध स्ट्रङ हुन्छ प्रिय दर्शक। अब यहाँनिर धनुराशिका व्यक्तित्वहरूका लागि फाइनेन्सियल पाटो यो बुध वक्री भए सँगसँगै यो समय जुन रहेको छ यहाँहरूको अहिले चलिराखेको वर्तमान अवस्था यानि प्रेजेन्ट समय जुन रहेको छ, अचानक रूपमा खर्च बढे जस्तो महसुस परिवारमा होस् या विद्यार्थी छन् घर परिवारमा खर्चको पाटो बढ्न सक्छ, रोकिएको पैसा भने ढिलै भए पनि यहाँहरूको हातमा पर्ने देखिन्छ। लगानी गर्दै हुनुहुन्छ, सोच बनाइराख्नु भएको छ, नयाँ क्षेत्रमा इन्भेस्ट गर्ने जोस जाँगर उत्साह आइराखेको छ भित्रबाट, के गरौँ कसो गरौँ, या बचत गरिराखेको धन पैसा तपाईँको चाहिँ यस समय या नाफामूलक क्षेत्रहरूमा लगानी गर्दा उन्नति प्रगति हुन्थ्यो कि, त्यो प्रकारको भिजन या तपाईँ त्यो प्रकारको सोच यहाँहरूमा ग्रसित रहने देखिन्छ, जसको प्रभावले यहाँहरूले धैर्यता चाहिँ राख्नुपर्नेछ। लगानी गर्दा हतारमा नगर्नु होला प्रिय दर्शकवृन्द। जति पनि धनुराशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, धेरै समयमा यहाँहरूले विगतको समयदेखि नै उतार चढाव जुन सामना गर्नुपर्ने थियो धनुले प्राय गरिसक्नु भएको छ। चाहे आमा बुवा दाजुभाइ दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हाम्रो कार्यक्रमसँग जोडिएर हेरिरहनु भएको छ। धेरै धनुराशिका व्यक्तित्वहरूको आजै पनि मैले लगभग लगभग 3-4वटा धनुराशिका व्यक्तित्वहरूको कुण्डली हेरेँ, नेसनल तथा इन्टरनेसनल सेक्टरका प्रिय दर्शकवृन्द। उहाँहरूको कि त चन्द्रमा जहाँ चन्द्र दोषको प्रभाव बनेको छ या चन्द्र ग्रहणको प्रभाव बनेको छ, जसको कारणले काम गर्यो काम नबन्ने। हेर्नुहोस् है, आज हेरेका कुण्डलीको विषयमा मैले चर्चा गर्दैछु, यहाँहरूको पनि यस्तो हुन सक्छ भन्ने हेतुले भिडियो थोरै लामो हुन सक्छ, त्यसको लागि म क्षमा प्रार्थी छु है। काम गर्यो जस नपाउने उहाँहरूको चिनामा प्राय धनुराशिको 1 2 3 चाहे जोसुकै भन्नुहोस्, काम गर्यो जस नपाउने, मेहनत गरिराखेको छ, पसल खोल्यो पसल बन्द अवस्था गर्नुपर्ने अवस्था, व्यापार छैन, व्यापार व्यवसाय बिजनेस छैन, या कुनै फर्निचर या अन्य क्षेत्रहरूमा लगानी गर्यो त्यसबाट पनि हानि नोक्सानी मात्र हुन्छ, धन मात्र फस्छ। विगतका केही वर्ष यता विदेशका लागि अप्लाई गर्दा पनि सोचे अनुरूप नभइदिने, यदि विदेशमा गए पनि एक प्रकारको तनाव, टेन्सन, तनावका अवस्थाहरू, धन लाभ हुन कठिनको अवस्था बनिराखेको छ, सङ्घर्षशील बनिराखेको छ जीवन। तर सोचे अनुसारको सफलता प्राप्ति गर्न अत्यन्त कठिन अवस्था सेजिटरियस जर्निक साइन अनि धनुका व्यक्तित्वहरूका लागि बनिराखेको छ प्रिय दर्शक।
किनकि आद्य 7.5 दर शनिको प्रभाव छ, जसले गर्दाखेरि शनिको प्रभाव कुचालमा व्यक्तिको भिजन गइराखेको छ, जसको प्रभावले ढिला सुस्ती लेट बाधा त यो सामान्य भइसक्यो धनु राशिका व्यक्तित्वहरूका लागि। त्यही हो, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो अवस्था धनु राशिका व्यक्तित्वहरूका लागि बनेको छ। बाहिर हेर्दा हाय हाय सबैका लागि, परिवारका लागि पनि हाय हाय, घर परिवार या अन्य व्यक्तित्वहरू, ज्येष्ठ व्यक्तित्वहरूको हाय हाय, ओहो मोज मस्ती आनन्द लिइराखेका छन्। तर वास्तविक भित्री गहिराईमा जाँदाखेरि धनु राशिका व्यक्तित्वहरूको तनाव, टेन्सन, बाधा, इल्युजन, आर्ग्युमेन्ट, परिवारमा, रिलेसनसिपमा खटपट एक प्रकारको तनाव, मकै भुटे जस्तो अवस्था बनिराखेको अवस्था छ जहाँ धनु राशिका लागि प्रिय दर्शकवृन्द। त यहाँहरूका लागि अब यहाँनिर बुध वक्री भएसँगै यहाँहरूलाई मिल्न सक्ने सफलता कुन कुन रहेको छन् त्यसको विषयमा पनि चर्चा गरौँ। कानुनी कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने यहाँहरूले एकदमै है हेलचक्राइ नगर्नु होला यस समय, किनकि बुध वक्री अवस्थामा छन्। हेलचक्राइ नगर्नु, परिवर्तनको अवस्था अवश्य पनि रहनेछ। धैर्यता यहाँहरूले नछोड्नु होला है, ढिलो होला तर काम यहाँहरूको सफल रहनेवाला छ, आश नमार्नु होला प्रिय दर्शकवृन्द है। त यद्यपि यहाँहरूको जो व्यक्तित्वहरू रिसर्च लाइन मैले अघि भने अनुसन्धान क्षेत्र, इन्सुरेन्स, कर क्षेत्र, लेखा, गोप्य सेवा वा अध्ययन अनुसन्धानसँग जोडिएका कुराहरूमा जो अधुरा काम बनिराखेका थिए यहाँहरूका, जो सफलता प्राप्ति हुन सकेको थिएन, ती क्षेत्रमा भने अत्यन्त सफलताको त्यो मौका यहाँहरूले प्राप्ति गर्ने देखिन्छ। त्यो सौभाग्य यहाँनिर प्राप्ति रहनेछ प्रिय दर्शकवृन्द। करियरमा, व्यापार, व्यवसाय, बिजनेसका कुराहरूमा भने धनुराशिका व्यक्तित्वहरूका लागि अष्टम भावमा बुध वक्री भए सँगसँगै कार्यालयमा या तपाईँको चाहिँ कुनै पनि सरकारी गभर्मेन्ट सेक्टरका काम कारोबारमा हुनुहुन्छ, सञ्चार कम्युनिकेसन सेक्टरमा हुनुहुन्छ या गलत बुझाइहरू जहाँ होइदिन सक्छ, यहाँहरूले राम्रै काउन्सिलिङ गर्दा, राम्रै विचारहरू प्रवाह गर्दा या राम्रै कसैका लागि भलाइ सोच्दा, कसैको उन्नति प्रगतिको बाटो सोच्दाखेरि आफू गलत हुनुपर्ने अवस्था, आफू कमजोर हुनुपर्ने अवस्था जहाँ यो बुध वक्री भए सँगसँगै बन्दिन सक्छ प्रिय दर्शकवृन्द। बोल्दा अत्यन्त सावधान रहनुहोला। बोल्दा या कसैसँग कुनै काउन्सिलिङ या लेखपढका कुराहरू रहलान् है, कागजी प्रमाणपत्रका कुराहरू रहलान् या हस्ताक्षरका कुराहरू रहलान्, यी कुराहरूमा अत्यन्त आफू सकभर अघि नसर्नुहोला। एकदम सोच विचार गरेर कुनै काम गर्दै हुनुहुन्छ भने अगाडि बढ्न सक्नुहुनेछ। र साथसाथमा विशेष गरिकन शिक्षा विद्यार्थीवर्गहरू जो हुनुहुन्छ उहाँहरूका लागि यो बुध वक्री भए सँगसँगै अत्यन्त समय पुरानो कुरालाई रिभ्यू यानि तपाईँको चाहिँ राम्रो तरिकाले निहालेर फेरि अगाडि बढ्न सक्ने अवस्था यहाँनिर धनुराशिका व्यक्तित्वहरू विद्यार्थीवर्गहरूका लागि बनिराखेको छ प्रिय दर्शकवृन्द। कुनै पनि क्षेत्रमा परिवर्तनको अवस्था, शिक्षा क्षेत्रदेखि लिएर अन्य कुराहरूमा यहाँहरूको अलिकति सोच विचार गरेर नवीन टेक्नोलोजीसँग जोडिएका काम कारोबारदेखि लिएर व्यापार व्यवसाय बिजनेस लिएर जो व्यक्तित्वहरू अध्ययन गर्दै हुनुहुन्छ उहाँहरूका लागि पनि बेटर रहने देखिन्छ यस समयमा। जहाँ लभ लाइफ र म्यारिड लाइफको कुरा गर्दा यहाँनिर साथसाथ धनुराशिका व्यक्तित्वहरूका लागि भने सानो सानो कुरामा, धेरै ठुलो कुरा छैन प्रिय दर्शकवृन्द, सानो सानो कुरामा विवाद, मनमुटाव एकअर्काहरू बिचमा, जहाँ बोल्दा एउटाले बोलेको कुरा अर्कोलाई चित्त नबुझिदिने, श्रीमान श्रीमती बिचमै पनि त्यो प्रकारको अवस्थाले अलिकति वाद विवाद लम्ब्याउन सक्छ। थोरै सावधान रहेर बोल्दा एकदमै विचार पुर्याउनु पर्नेछ दर्शकवृन्द। आत्मग्लानी त बार बार जहाँ धनुराशिका व्यक्तित्वहरूको आत्मग्लानी भइराख्दछ, जहाँ धेरै प्रकारका सोचहरू आइदिने मनमा, विगत अहिले यो प्रेजेन्ट समयमा है धनुराशिको वास्तविक जीवनमा धेरै सोचहरूले ग्रसित बनाइदिने, दिमागमा यो काम होला या नहोला, या विदेशका लागि अप्लाई गर्नुभएको थियो के होला कसो होला, या सोच विचारहरू धेरै ग्रसित, जसले गर्दाखेरि मानसिक तनाव टेन्सनको अवस्था बनिराखेको छ। फाइनेन्सियलमा पनि अलिकति जहाँ टाइट अवस्था बनिराखेको अवस्थाहरू छ, जहाँ हानि नोक्सानीहरू बेहोर्नुपर्ने या बाधा अप्ठ्यारो परिस्थितिहरू बनिराखेको अवस्था रहेछ। स्वास्थ्यमा जहाँ अष्टम भावमा जो केही जो दीर्घ लामो समयदेखि मेडिसिन सेवन गरिराख्नु भएको थियो, चेकअप गरिराख्दा पनि जहाँ रोगसँग यहाँहरूको रोग बाधा भएको स्थितिहरू, गुप्त समस्या, गुप्त शत्रुको भए या पेट, पाचन तन्त्र या तपाईँको चाहिँ छाती स्नायुसँग जोडिएका तनाव, टेन्सन, निद्रा, मानसिक रूपमा चिन्ता या यी कुराहरूमा अत्यन्त सावधान रहनुहोला। दैनिक रूपमा मेडिटेसन गर्ने 5 मिनट, 10 मिनट, 15 मिनट है, आफूलाई जसरी शान्ति प्राप्ति हुन्छ, आनन्दी प्राप्ति हुन्छ। स्वास्थ्य छ, दुनियाँको सब छ सज्जन में, डायमन्ड पनि छ, गोल्ड पनि छ, सबै छ। त स्वास्थ्यमा यहाँहरूले ध्यान दिनै पर्ने हुन्छ। पारिवारिक जीवनको कुरा गर्दा बुध वक्री सँगसँगै प्रिय दर्शकवृन्द, यहाँहरूका लागि कुनै पनि कुरा, गोप्य कुराहरू पारिवारिक भित्र भएका बाहिर आउन सक्छन्, अलिकति सावधान रहनुहोला है। आफ्नो आफन्तजन या अन्य व्यक्तित्वहरू सम्पत्ति, पैसा या धन राशिको सम्बन्धमा केही नर्मल्ली विवादको अवस्थाहरू सामना रहन सक्छ। धैर्य राख्नुहोला, शान्त रहेर कुनै पनि काम कारोबार गर्ने कोसिस यहाँहरूले गर्नुहोला, किनकि जस पाइँदैन। धनुराशिका व्यक्तित्वहरू आफूले एकदमै मेहनत कष्ट गर्दा पनि जस पाइँदैन है, सावधान रहनुहोला। बुध वक्रीले दिन सक्ने यहाँहरूका लागि अत्यन्त लाभकारक स्थितिहरू जहाँ अधुरो काम परिपूर्ण रहन सक्छन्, वर्षौंदेखि पेन्डिङमा रहेका, पाइपलाइनमा रहेका, अधुरो रहेका, भन्न नसकेका, तनाव, टेन्सन, बाधा, अब त भन्दैन कि क्या हो भनेका काम पनि यहाँनिर आकस्मिक रूपमा परिवर्तनको स्थिति, किनकि अष्टम भावलाई परिवर्तनको भाव मानिन्छ प्रिय दर्शकवृन्द है। र साथमा हराएको वस्तु या कुनै पनि तपाईँको चाहिँ यहाँहरूको कन्ट्याक्टलेस भएका कुराहरू पनि तपाईँको चाहिँ यहाँनिर जागरुक अवस्थामा रहन सक्छन्, कार्यमा सिद्धता रहन सक्ने सम्भावना देखिएको छ। अध्ययन अध्यापनका कुराहरू, विद्यार्थीवर्गहरूका लागि अध्ययन अनुसन्धानका कुराहरूदेखि लिएर यी क्षेत्रहरूमा सफलता प्राप्ति रहने देखिएको छ। आध्यात्मिक ज्ञान बढ्न सक्छ, रुचि, भगवानको आस्था, परोपकारको भावना यहाँहरूमा भित्रैबाट जागरुक अवस्थामा रहने देखिन्छ। भगवानको देवालयहरूको दर्शनदेखि लिएर दुर्लभ दर्शनहरू रहन सक्छ। पुराना योजनामा काहीँ न काहीँ सुधार रहनेछ, तर सावधानी के रहेको छ त धनुका लागि, जहाँ हतारमा यहाँहरूले फाइनल डिसिजन कुनै पनि नगर्नुहोला, जसले गर्दाखेरि पछि पछुताउनु परोस्। कुनै पनि कामकाज या तपाईँको चाहिँ गर्दै हुनुहुन्छ या लेखापढीका काम कारोबार होस् या जहाँ तपाईँको चाहिँ जो वकिल लयर्स हुनुहुन्छ उहाँहरूले पनि अत्यन्त सावधान रहनुपर्ने अवस्था रहेको छ। अनावश्यक रूपमा ऋण लिँदै हुनुहुन्छ कुनै तपाईँको इन्भेस्टका लागि, ठुलो इन्भेस्टका लागि, नर्मल त भइहाल्यो तर ठुल्ठुलो इन्भेस्टको लागि कुनै भुल निर्णय लिएर यहाँहरूले इन्भेस्ट गर्दै हुनुहुन्छ भनेपछि यहाँहरूले सकभर अहिले अलिकति सावधान रहनुहोला। बुध बक्रीले केही प्रभाव पार्ने देखिन्छ। कसैको कुरा नसुनिकन या आफूभन्दा विज्ञजनहरूको तपाईँको चाहिँ कुरा नसुनेर यहाँहरू हतारमा निर्णय लिनुहुन्छ भने धोका खानुपर्ने अवस्थाहरू बनिन सक्छ। स्वास्थ्यमा व्यवस्था नगर्नुहोला। अब बुधलाई शुभ कसरी बनाउन सकिन्छ त प्रिय दर्शकवृन्द, बुध ग्रहको भूमिका पनि महत्त्वपूर्ण हुने गर्दछ कुण्डलीमा। त यहाँनिर प्रत्येक बुधबारको दिनमा हरियो ग्रिन कलर जुन हुने गर्दछ, हरियो कलरको दाल या तपाईँको चाहिँ दान दिनु या वस्त्रको दान गर्नु पनि शुभ हुने गर्दछ। गौ माता जो कलियुगमा साक्षात मानिन्छन् प्रिय दर्शक, 33 कोटी देवताको वास त्यत्तिकै मानिँदैन, गौ माता मा लक्ष्मीको स्वरूप पनि मानिन्छन् गौ माता। र यहाँहरूले हरियो घाँस या खुवाउनाले पनि अत्यन्त शुभ हुने गर्दछ। गणेश भगवानको पूजा आजा अर्चना गर्नाले अत्यन्त शुभ हुने गर्दछ। ओम बुम बुधाय नमः यो महामन्त्रको जप गर्नाले पनि शुभ लाभकारक हुने गर्दछ। र साथसाथमा जय रहोस्, शुभ रहोस्, हर हर महादेव। यहाँहरूको पनि कुनै पनि काम बनेको छैन, तनाव, टेन्सन, बाधा, उल्झन बनिरहन्छ। मनमा एक प्रकारको तनाव, टेन्सनका स्थितिहरू, दिमागमा धेरै प्रकारका कुराहरू खेलिरहन्छन्। या के गर्ने होला, कसो गर्ने होला, या ग्रह गोचरको स्थिति के कस्तो चलिराखेको छ, या शान्ति गर्नुपर्नेछ, विधि विधान उपाय गर्नुपर्नेछ। नेसनल इन्टरनेसनल सेक्टरबाट हाम्रो कार्यक्रमलाई सुनेर हेरेर साथ दिइरहनु भएको छ प्रिय दर्शकवृन्द। त यस्ता प्रकारका जिज्ञासा यहाँहरूको मनमा बनिराखेको छ भनेपछि यहाँहरूले पनि चिना कुण्डली काउन्सिलिङ गर्नु छ, हेर्नु छ, ग्रह दशाको स्थिति के कस्तो चलिराखेको छ परामर्श लिनु छ भनेपछि यहाँहरूले 9846647395 वाट्सएप बटन यहाँहरूको लागि खुल्ला रहनेछ। यहाँहरूले सिधा सम्पर्क राख्न सक्नुहुनेछ। शुभ रहोस्, हर हर महादेव।